साथीहरू, तपाईले कहिले सोच्नु भएको छ मेरो दिमाग अरूको जस्तो तेज किन छैन, पढ्दा किन याद हुन्न र यस्तै सानो सानो कुरा पनि बिर्सन्छु भनेर आफैलाई गाली गर्नुहुन्छ? यदि हो भने आजको भिडियो तपाईको लागि हो। आज म तपाईलाई बताउने छु दिमाग तेज बनाउने 7 जबरजस्त तरिकाहरू जुन तपाईले अपनाउनु भयो भने तपाईको फोकस, मेमोरी र डिसिजन मेकिङ पावर नै बदलिन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्त्यतिर एक यस्तो मोटिभेसनल कुरा पनि छ जुन तपाईले आजैबाट अभ्यास गर्न थाल्नुपर्नेछ, जसले तपाईलाई आगामी दिनमा निर्णय गर्दा थप सहज र सरल हुनेछ।
पहिलो पोइन्ट रहेको छ स्लिप वेल, निन्द्रा सुधार्नुहोस्। धेरै मानिसले दिमाग तेज बनाउन धेरै पढ्नुपर्छ भनेर सोच्छन्, तर त्योभन्दा पहिले ध्यान दिनुपर्ने कुरा हो निन्द्रा। हाम्रो मस्तिष्क रातको समयमा दिनभरिको रिपेयर र यादहरूलाई सुरक्षित गर्ने काम गर्छ। यदि तपाईँले राम्रो निन्द्रा लिनु भएन भने दिमागमा फग आउँछ, डिसिजन मेकिङ पावर एकदमै कमजोर हुन्छ अनि पढेको कुरा पनि त्यति छिटो याद हुँदैन र याद भएर पनि छिटै बिर्सिने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसैले राति कम्तीमा पनि 7 देखि 8 घन्टा गहिरो निन्द्रा लिने प्रयास गर्नुपर्छ। निन्द्रा अगाडि मोबाइल नचलाउनुहोस्, कफी एकदमै कम पिउनुहोस् र निन्द्राको एक स्थिर रुटिन बनाउनुहोस् र कति बेला सुत्ने कति बेला उठ्ने भनेर। त्यसै गरी सेकेन्ड पोइन्ट रहेको छ मेडिटेसन एन्ड ब्रेथिङ एक्सर्साइज। आजका युवाहरूको समस्या हो दिमाग जति चल्छ त्यो ध्यानमा होइन डिस्ट्र्याक्सनमा। ध्यान एक यस्तो उपाय हो जसले तपाईँको कन्सन्ट्रेसन बढाउँछ, मनलाई शान्ति बनाउँछ र तनाव घटाउँछ। साथै सास गहिरो लिन अभ्यास गर्दा मस्तिष्कमा अक्सिजनको मात्रा बढ्छ जसले क्ल्यारिटी दिन्छ। दिनको सुरुवात दैनिक 5-10 मिनटको समय छुट्याउनुहोस्, आँखा बन्द गरेर गहिरो सास लिनुहोस्, केवल सासप्रति ध्यान केन्द्रित गर्नुहोस्। त्यसै गरी थर्ड पोइन्ट रहेको छ रिड डेली। दिमाग पनि शरीर जस्तै हो, अभ्यास गरे बलियो हुन्छ। पढ्ने बानीले मस्तिष्कलाई नयाँ कुरा बुझ्न, विश्लेषण गर्न र सोच्न मद्दत गर्दछ। हरेक दिन कम्तीमा 5-6 घन्टा किताब, समाचार, रोचक तथ्य वा अन्य जुनसुकै ज्ञानमूलक सिप विषय पढ्ने अभ्यास गर्नुहोस्। यसले दिमागको सोच्ने शक्ति, शब्द सङ्कलन र तर्क गर्न सक्ने क्षमता बढाउँदछ। त्यसै गरी फोर्थ पोइन्ट रहेको छ it brain friendly food. हाम्रो मस्तिष्कमा 60% भाग फ्याट हुन्छ, त्यसैले सही प्रकारको फ्याट, प्रोटिन र भिटामिन चाहिन्छ। ब्रेनलाई तेज बनाउने खाना ओमेगा 3 युक्त खाना भित्र पर्दछन् माछा, चिया, साग, बदाम। जस्तै प्रोटिन अन्तर्गत अन्डा, दाल, दुध। त्यसै गरी भिटामिन बी र ई अन्तर्गत हरियो सागपात, फलफुल। जति सकिन्छ जङ्क फुड, अत्याधिक चिनी र बोसोबाट टाढा बस्नुहोस्। यी खानेकुराले दिमागलाई उत्तेजित बनाउने होइन, थकित बनाउने काम गर्दछन्। त्यसै गरी फिफ्थ पोइन्ट रहेको छ train your brain with games. दिमागलाई अभ्यासमा नराख्ने हो भने त्यो सुस्त हुन्छ। मेमोरी खेलहरू चेस, लुडो, रग्बी क्लब वा मोबाइलमा भएको ध्यान केन्द्रित गर्ने पजल गेमहरू मस्तिष्कको लजिक, मेमोरी र रियाक्सन टाइम सुधार गर्छ। तपाईँले प्रत्येक दिन 15-20 मिनट यस्ता खेलहरूमा लगाउनुहोस्। यसले डिसिजन मेकिङ, स्ट्र्याटेजी पावर बनाउने र मल्टिटास्किङ गर्ने क्षमता पनि एकदमै हाई गर्छ। नेक्स्ट पोइन्ट रहेको छ अभोइड मोबाइल स्क्रिन टाइम। हाम्रो दिमाग एकैचोटि धेरै सूचना खपत गर्न बनिएको छैन, तर रिल्स, टिकटक, सर्ट्स जस्ता ससाना भिडियोहरूले दिमागलाई लगातार स्विच गराइरहेका हुन्छन्। यसको नतिजा अटेन्सन स्प्यान घट्छ, फोकस कमजोर हुन्छ, पढ्दा 2 मिनटमै अन्यन्त्र ध्यान जान्छ। दिनको एउटा समय जस्तै बिहान 7 देखि 9 वा राति 8 बजेपछि मोबाइल फ्री टाइम बनाउनुहोस्, दिमागलाई शान्त दिनुहोस्। यसले तपाईँको दिमागलाई क्ल्यारिटी दिन्छ। Last but not the least, सातमा रहेको छ राइट टु मच। जब तपाईँ लेख्नुहुन्छ दिमागले सोच्नुपर्छ, जब सोच्नुहुन्छ मस्तिष्क सक्रिय हुन्छ। हरेक दिन 4-5 घन्टा आफूले पढेको, सोचेको वा अनुभूति लेख्ने बानी बसाल्नुहोस्। यसले दिमागको विचारलाई अर्गनाइज गर्न सहयोग गर्छ, डिसिजन लिन सजिलो बनाउँछ र स्मरण शक्ति बलियो बनाउँछ। लेख्नु भनेको दिमागको व्यायाम हो। साथीहरू, तपाईँको दिमाग जन्मदेखि कमजोर थिएन, तर तपाईँले यसलाई प्रशिक्षित नगरेर सुताएको मात्र हो। याद राख्नुहोस्, धनी होस् या गरिब, दिमाग सबैसँग समान हुन्छ। फरक केवल कसले यसलाई कसरी प्रयोग गर्छ भन्नेमा हुन्छ। आजदेखि कम्तीमा एक उपाय रोज्नुहोस् र 21 दिन निरन्तर अभ्यास गर्नुहोस्। फरक अवश्य देख्नुहुनेछ। दिमागको साँचो तपाईँसँगै छ। ताला खोल्न तपाईँ तयार हुनुहुन्छ त? यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्, अरूलाई सेयर गर्नुहोस् र यसै प्रकारका मनोवैज्ञानिक र मोटिभेसनल भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। कुन उपाय तपाईँले आजदेखि नै सुरु गर्दै हुनुहुन्छ तल कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस्। हामी फेरि भेटौँला अर्को उपयोगी भिडियोमा। त्यतिन्जेल आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।